टाइम स्ट्याम्प मैले लगाइदिन्छु, सो तिमीहरू चाहिँ स्किप गर्न सक्छौ भिडियो। म सबै क्वेसन्सहरू टक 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 राखेर टाइम स्ट्याम्प लगाइदिन्छु है त।
विदाउट एनी माथि र तलको कुरा, let's start the बिचको कुरा। Welcome to my channel, subscribe.
यसले मेरो कपाल बनाइदिनु
होइन, कसम बहुत दामी लागिरहेको।
मेरो स्प्लिट्सभिलाको भिडियोको लागि यसले कपाल बनायो, मेरो हेयर स्टाइलिस्ट हुने। प्लस हेर मेरो मेहनत हेर्छौ, मेहनत देखाउँछु आफ्नो। यिनीहरू चाहिँ एमबिबिएस पढ्नेवाला छन्, त्यही भएर साइन्सको बायोको कुरा गर्छन्। Even though I am also a science student. यहाँ मेरो कपडा छ, आउटफिट पनि चेन्ज भइसकेको छ, देखाइरहेको छ। चाहिँ भन्नुपर्ने कुरा हो त्यो चाहिँ लेखेको छु, किनभने म बिर्सिन्छु नि त होइन, भिडियो यत्तिकै अन गरेर बोल्थ्यो भने म्यानेज हुन्न नि त। त्यही भएर चाहिँ म यो कुराहरू मैले देखेको थिएँ जसको बारेमा चाहिँ बोल्न मन लागेको थियो होइन, त्यसको बारेमा चाहिँ म बोल्छु। प्लस मैले इन्स्टामा होइन एउटा पोस्ट हालेको थिएँ कि ask me anything, any hot questions about Splitsvilla भनेर। अनि त्यसपछि you send some questions, त्यस्तो धेरै क्वेसन आएको थिएन, तर yeah I'm just gonna go through them also. यदि चाहिँ त्यो हजुर म चाहिँ इन्स्टामा यस्तो पोस्ट हालिरहेको हुन्छु, कहिले क्युएनएको हालेको हुन्छु, कहिले कसैको हालेको हुन्छु। If you want to get updated on that also, so मलाई चाहिँ फलो गर्नु होला इन्स्टामा, link will be in the description. सबैको इन्स्टाको, फेसबुक पेजको, टिकटकको सबैको लिङ्क डिस्क्रिप्सनमा हुन्छ, so check that out. So the first thing जो कि मैले एकदमै नोटिस गरेको थिएँ होइन, स्प्लिट्सभिलामा भन्दा पनि मलाई चाहिँ त्यस्तो लाग्थेन, तर पछि जब मैले इन्स्टामा हेर्थेँ नि भिडियो, तब चाहिँ मलाई यो धेरै नै देख्थेँ यो कमेन्ट चाहिँ, जो कि हो बायसनेसको होइन। कतिले भनिरहेको थियो कि बायस छ, के भन्छन् त्यो आकृतितर्फ So bias छ, अनि सिधै आकृतिलाई जिताइदिए पनि हुन्छ, यस्तो biasness किन छ भनेर।
Takes place in which segment? 13, 14 both only, sorry, 13, 14, 13 पनि एउटा एउटा।
सो म चाहिँ त्यसमा के भन्न चाहन्छु भन्दाखेरि मलाई त्यस्तो लाग्दैन। फ्रम my side मलाई के लाग्छ भने चाहिँ एभ्री वान्स इक्वल, अनि सबैलाई इक्वली ट्रिटमेन्ट दिइएको छ सोमा होइन।
14 हुँदा उतापट्टि निक्लिन्छ।
यदि तिमीलाई आकृति डम्प हुनुपर्ने मिसचिपले आएर अनि त्यसलाई बचाइयो, शिवेतलाई उडाइयो भन्ने कुरा लाग्छ भनेपछि, यदि आकृतिको लागि त्यति बेला bias थियो भनेपछि शिवेतलाई पनि पछि वाइल्ड कार्डमा ल्याएर त्यो बायसनेस शिवेततर्फ पनि थियो होइन।
13 सेगमेन्टै Oviduce of funnel is present. Oviduce of
इन the same way सचिनतर्फ पनि थियो, सचिन पनि मिस्चिफले गर्दा कतिचोटि बचेछ होइन। यदि तिमीहरू हेट गर्छौ भने चाहिँ आकृतिलाई that's fine, तिमीहरूको ओपिनियन हो, मलाई त मनपर्छ आकृति होइन, बट बायसनेस चाहिँ छैन जस्तो लाग्छ, किनभने they are a performer, तिनीहरूले हर टास्कमा प्रुभ गरेका छन् कि तिनीहरू।
सर्च गरेरै निकाले होला मलाई एलिमिनेट गरेर नथाहा भए पनि अरू हुन थाल्यो भने चाहिँ टोटल
मलाई चाहिँ आकृति जित्यो भने पनि सक लाग्दैन, because I think they kind of deserve it होइन।
टोटल है, टोटल भल्भ present in
दिग्विजयले जित्यो भने पनि मलाई त्यस्तो केही प्रब्लम त छैन।
कति?
I mean I like Digvijay also, Digvijay जिते पनि प्रब्लम छैन, तर दिग्विजय जित्यो भने त कसैलाई पनि प्रब्लम हुन्न नि त होइन, तर आकृति जित्यो भने चाहिँ कति धेरै प्रब्लम हुन्छ।
ल्याटरल हार्टमा कतिवटा टोटल?
त्यही भएर प्लस मलाई लाग्छ कि आकृतिले जितोस्, किनभने जति आकृतिले सोमा गरेको छ नि, त्यो जे भए पनि यो कट हुँदैन यो होइन गाइस, यो पनि कट हुने हो।
है, थाहा छ त्यही आइडिया हुन्छ, बढी होला।
के भन्नु थियो, जति आकृतिको जर्नी छ नि, यदि जर्नीको हिसाबमा हेर्ने भने चाहिँ मलाई लाग्छ कि आकृतिले जितोस्, किनभने उसको छ यार, उसको अप्स एन्ड डाउन छ, दिग्विजयको त्यस्तो छैन।
नै 14 कसरी भयो? हामी मिलाउनुहुन्छ, 14 कसरी भयो मोबाइल
Okay, but and they are a good performer है त। जस मैले यो भन्न खोजेँ होइन कि दिग्विजय डिजर्भ गर्दैन भनेर, बट यदि आकृतिले जित्यो भने पनि I feel कि they are also deserving भनेर कि होइन। यस्तो बायसनेस किन छ भन्दाखेरि यो हर सिजनमा हुन्थ्यो, यो सिजनमा मात्र केही नयाँ नौलो केही आएको होइन, हर सिजनमा हुन्थ्यो।
Anterior to posterior, posterior to anterior, only from
किन हुन्थ्यो let me tell you. जो बढी बोल्छ, जो बढी टिआरपी ल्याउँछ सोमा, जोसँग अलि बढी मसालाहरू छ, जो अलि यताउता अलि एक्टिभ टाइपको छ, तिनीहरूलाई नै सोमा राख्छन्।
डोर्सलमा पोस्टेरियर पनि अर्को छ। भेन्ट्रलमा के हुन्छ?
यो अब तिमी बायसनेस भन या बिजनेस भन सो मेकरहरूको, this is it है।
एब्सेन्स अफ भल्भ
त्यो त्यही भएर बायसनेस सायसनेस भनेर त तिमीहरू छोडिदेऊ त्यो कुरा। सोमा यदि कोही बोल्ने चटरपटर छ, मसाला दिइरहेछ भनेपछि चाहिँ त्यसलाई निक्लिन दिन्नन् सोमा है।
अब लास्ट इयर पछि त्यहाँबाट नसोधोस्।
शिवेत पनि चटरपटर गर्थ्यो, त्योसँग आकृतिसँग बिफ थियो, त्यही भएर त्यसलाई वाइल्ड कार्डमा ल्याएका हुन्। यदि त्यो कति नबोल्ने भइदिए, केही नगर्ने भइदिए, लाटो लाटो टाइपको भइदिए, त्यसलाई ल्याउँथेनन् वाइल्ड कार्डमा।
नथाइबाट याद आयो।
ओके, सो त्यो चाहिँ बिजनेसको पोइन्ट अफ भ्यूबाट एकदम सही हो। म सोको मेकर भइदिए पनि म त्यही गर्थेँ। म आकृतिलाई, हर्ष मलाई एउटा मन पर्दैन, म देखिसक्दैन त्यसलाई, त्यही पनि त्यसलाई म आउट गराउँथेन है। त्यो आउट भयो भने म ल्याउँथेँ, किन? किनभने मसाला हुन्थ्यो, सो हुन्थ्यो, टिआरपी बढ्थ्यो, मेरो पैसा आउँथ्यो नि त होइन। बायसनेस होइन त्यो, त्यो भनेको प्योरली बिजनेस हो है।
हार्टदेखि 10तिर सेरेब्रल त्यहाँबाट
अनि यसको मतलब यो होइन कि सो स्क्रिप्टेड हो भनेर, त्यसको मतलब बिल्कुल पनि होइन, यो बस बिजनेस हो।
यो त यहाँ त कहाँबाट
Okay, so see it like that. स्क्रिप्टेडको बारेमा अनि के भन्नु थियो भन्दाखेरि, ओ सोमा त यस्तो झगडा गरिरहेको थिएँ, बाहिर आएर त मिले, अभियसली मिलिहाल्छ नि यार, त्यो त सो मात्रै हो। एउटा कम्पिटिसनको हिसाबमा यदि म पनि कसैसँग भइदिए सोमा त म बोल्थेँ नि होइन, किनकि कम्पिटिसनमा आफू आउट हुनु छैन, किन आफूले जित्नु छ। सो अब जे पनि गर्न सकिन्छ, गरिन्छ। अब बाहिर आएर पनि अब त्यति एक महिनाको सोलाई लिएर सधैँ जिन्दगीभरि नबोल्ने त हुन्न। अब चाहिँ आफ्नो के भन्छ रिस इगो साइडमा राखेर फ्रेन्डसिप बढाउनै पर्छ लाइफमा। Next thing is unfair. Unfair कसको लागि, बायसनेस कसको लागि भएको छ भन्दाखेरि डिकिला र अनिकेतको लागि भएको छ, मलाई त्यो लाग्छ, अरूको कसैको लागि भएको छैन। डिकिला र अनिकेतले कहिले पनि त्यस्तो राम्रो चिज केही पाएकै छैन। इभन त अनसेफमा थिए, तर तिनीहरू कहिले निक्लिएनन्। त्यो हुँदाहुँदै पनि खै के हो, मलाई त तिनीहरूले त्यत्रो पर्फर्म गर्दाखेरि पनि, त्यत्रो मेहनत गर्दाखेरि पनि अलि बोल्थेनन्, चटकपटक गर्थेनन्, तर त्यस्तो सब गर्दाखेरि पनि उनीहरूले उ गरेनन् क्या, जे जतिसम्म पाउनु पर्थ्यो त्यति पाएनन् जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ बायसनेस भयो जस्तो हल्का लाग्छ मलाई।
तिमीहरू आर्केटिसको बारेमा पढ्नु पऱ्यो भने के सबले नै पढ्नुपर्छ।
बट अदर देन that उनीहरूको बाहेक चाहिँ सबैलाई नै इक्वली ट्रिट गरे जस्तो लाग्छ मेरो हिसाबमा है त। थर्ड पोइन्ट is, भर्खरै थर्डमा म कति बोल्छु यार, त्यस्तो टाइपको ओपिनियन होइन है, त्यस्तो स्ट्रङ टाइपको ओपिनियन होइन, तर मलाई के लाग्छ भन्दाखेरि उन्नति यदि दिग्विजयसँग एसोसिएटेड नभइदिया उसले काहीँ न काहीँदेखि हेट पाउँथ्यो जस्तो लाग्छ, किनभने सबै सिलसिलाले फर सम रिजन हेट पाइरहेछन्। हेट नपाएको भनेको दिग्विजय, उन्नति। अनि उन्नति यदि दिग्विजयसँग एसोसिएटेड नभइदिया उन्नतिले पनि पाउँथ्यो जस्तो लाग्छ मलाई। Let's move on to the next point. हजुरको क्वेसन पनि आउँछ अहिले, so keep watching. Starting to hate Kashish recently. Kashish चाहिँ हल्का मलाई नमन पर्न लाग्छ। सोमा चाहिँ मलाई एकदम मन पर्थ्यो, किनभने उसले जसरी जसरी आफ्नो स्ट्यान्ड लिन्थ्यो नि, लाइक कुनै पनि कुरामा, चाहे त्यो कसै अर्को कुरा होस् या आफ्नै पनि कुरा होस्, जसरी उसले आफ्नो के मनको कुरा अथवा पोइन्ट अफ भ्यू राख्थ्यो नि अगाडि,
सेरेब्रल त ब्रेन सेरेबेलम Last option.
Love that होइन।
ब्रेनमा छ नि
तर बाहिर आएर
पेरिफेरल ग्याङ्ग्लिया, पेरिफेरल ग्याङ्ग्लिया,
मेबी कशिशलाई लाग्यो कि होइन, म यदि आउटस्पोकन, अझै आउटस्पोकन भयो भने चाहिँ, किनभने उसलाई त्यसैमा प्रेज गरिरहेको थियो नि त होइन, तिमी कस्तो स्ट्यान्ड लिन्छौ, तिमी कसरी बोल्छौ, कस्तो मनपर्छ भनेर त्यसलाई प्रेज गरिरहेको थियो नि आएको कशिशलाई। सो उसलाई मेबी लाइक ऊ भएन नि त, अँ यस्तै मान्छेले मन पराउँछ, म यस्तै बन्छु भनेर कि पिठ पछाडि नगर्ने, सबै मुखैमा भन्ने टाइपको। अनि त्यो चाहिँ अहिले काइन्ड अफ रुडनेसतिर हुन्छ नि, त्यतातिर गइरहेछ। प्लस सुदीपको चाहिँ मुख देखिरहेछ, सो पछि म हालिदिनुवाला छु। आकृतिको बारेमा पनि कशिशले नराम्रो भयो सुरुमा, सी स्टार्टेड it होइन, जसवन्तको बारे, जसवन्त यस्तो छ बोल्दैन, आकृतिले बोल्न दिने, यो त्यो भनेर पडकास्टमा जुरीमा पनि कशिशले खै के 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 भनेर त मलाई बिल्कुल पनि बुझेन। So let's move on to the next point. Next point त्यस्तो केही इम्पोर्टेन्ट छैन, मैले थाहा छैन मैले पोइन्ट पनि किन बनाएको छु भनेर। रुरु चाहिँ कपडाको बारेमा कुरा गरेँ, त्यो पनि इन्क्लुड गर्छु भनेर सोचिरहेको थिएँ, किनभने मैले इन्स्टामा स्क्रोल गरिरहेको थिएँ अनि त्यो उन्नतिको भिडियो आयो।
आई तो फील लाइक जो रुरु ने नायरा उसके आकृति के कपड़ों वाली बात बोली है, that is very cheap. हमें मर्चेंडाइज मिली थी सबको, ठीक है?
हाँ।
और हो सकता है दो एक दो यार, वो हमें बोला था कि उठा लो, ठीक है?
मिला था।
हो सकता है सेम टॉप उसके पास भी आ गए हो, तो मेरे को समझ नहीं आ रहा रुरु ये सब क्यों कर रही है।
त्यही भएर चाहिँ मैले यो पोइन्ट लेखेको थिएँ, जो कि आउटडेटेड भइसक्यो, लाइक पुरानो भइसक्यो, सो म के बोलौँ होइन यसमा। या नेक्स्ट is Janata jury. Finally Janata jury कहिले आउँछ खै मलाई थाहा छैन होइन। म सुरुमा मैले एउटा टिकटक कमेन्ट देखेको थिएँ, एकजना जनता जुरीको बारेमा के भन्न छ कि यस्तै केही कमेन्ट गर्नुभएको थियो। त्यति बेला चाहिँ I had no idea के हो जनता जुरी भनेर। अनि त्यसपछि पछि पछि इन्स्टामा स्क्रोल गर्दा गर्दै थाहा पाएँ मैले।
पीठ पीछे जाकर के किसी के चरित्र पे उंगली नहीं उठाती, ठीक है?
इंस्टाग्राम के ऑडियंस पे मत उठ, कुत्ते उछलते हो।
कुछ अलग बोला, बट आपको स्ट्रीट पे पता है दिग्विजय।
But it's going to be fun. Whatever Digvijay said, शिवतलाई हात उठाउनु हुन्थेन। ओके, त्यो एउटा कन्फरेन्स थियो, त्यो एउटा इन्टरभ्यू थियो, बी प्रोफेसनल।
त्यहाँ त्यस्तो आवेशमा आउनु के जरुरत थिएन।
अभी अभी रिसेंटली एक वो आया है कि शिवित और दिग्विजय की बहुत ज्यादा लड़ाई हुई है वहाँ पे, तो क्या आपने भी वो
हाँ। यार, मुझे ये बहुत ज़्यादा बोरिंग हो गया है एक बात बताऊँ, क्योंकि स्प्लिट्स में भी यही होता था, रोडीज़ में भी यही होता था, जनता जूरी में भी तुम लोग ये करे। भाई, वो प्रेस कॉन्फ्रेंस है, वो स्प्लिट्स विला का विला नहीं है जहाँ पर तुम टी शर्ट उतार के लड़ना स्टार्ट कर दो, या फिर अगर तुम्हें किसी कॉन्ट्रोवर्सी ही क्रिएट करनी है, कहीं अच्छे प्लेटफॉर्म बिग बॉस में जाना है तो कुछ नया ट्राई करो। ये बार बार लड़ाई झगड़ा।
एन्ड the last thing, यो चाहिँ मेरो लास्ट पोइन्ट हो, तर अभियसली भिडियो चाहिँ अझै चल्छ किनभने क्वेसन्सहरू पनि छ हजुरहरूको जो मलाई एन्सर गर्नु छ। It's going to end. अब I think 4वटा एपिसोड बाँकी होला म्याक्सिमम्, मिनिमम 2टा एपिसोड बाँकी होला। बट यो सिजन
मैले क्वेसन सोध्ने तरिका बिगारेँ होला, तर यो ल्याक गरेको छ आफ्नो।
टप टप नच ड्रामाको कुरामा चाहिँ बाफरे, यस्तो क्रेज त बिग बसको पनि छैन जति क्रेज अहिले स्प्लिट्सभिलाको भइरहेछ होइन। अमेजिङ। तर कन्टेस्टेन्टहरू होइन पुरा कस्तो मुभीको क्यारेक्टरहरू हुन्छ नि त्यस्तो टाइपको छ कि हर्ष मेन्ढक दोग्ला म्यानुपुलेटिभ हर्ष, शिवेत हग्गु हर्ष न शिवेत हग्गु शिवेत आकृति इरिटेटिङ आकृति अथवा लेडी बस आकृति।
Then distributing blood vessel.
म चाहिँ लेडी बसतिर जान्छु, इरिटेटिङ मलाई बिल्कुल नै लाग्दैन। त्यो मेरो ओपिनियन हो। यदि कसैलाई आकृति मन पर्दैन भनेपछि ओके फाइन फाइन, तिमीहरूको डिल आफै गर होइन। दिग्विजय दिग्विजय स्मार्ट दिग्विजय, म देखेर दङ पर्छु कि शिवेत र हर्षको पनि फ्यान हुन्छन् भनेर कि।
I am the fan of Shivit and Harsh.
Like म हेटर होइन होइन तिनीहरूको, तर फ्यान होइन म हेटर।
हो भने।
तिनीहरूले सोको लागि जे गरे गरे होइन, तर रियलमा चाहिँ म हेटर होइन।
Functions of abnormal cells found in peritoneal vessel produces
I don't hate. एकचोटि नराम्रो लाग्ला छ्या के गरेको होला भन्ने जस्तो होला होइन। अनि तर सो सकिएपछि एज टाइम पास बाई म चाहिँ I forgive त्यस्तो टाइपको मान्छे म। Let's move on to our Insta questions. हजुरलाई स्प्लिट्सभिलाको कुन सिजन बेस्ट लाग्छ अहिलेसम्मको?
Epidermis plus cortex mainly made up of basal cell, goblet cell, supportive cell, albumin.
अहिलेसम्मको season 9 Where woman रुलवाला थियो नि जुन, राजनन्दिनी, मार्टिना, Kavya, Varun, त्यो सिजनदेखि मैले हेर्न स्टार्ट गरेको हो।
Albuminoid albumin. The cells formed by the mitosis of algal cells is visceral peritoneal and pericardial.
बब्बाल बब्बाल। दिदीले हेर्न स्टार्ट गरेको, दिदीको साथीले हेर्थे, त्यस दिदीले हेर्नुभयो, त्यस दिदीले लगाएको मैले पनि हेरिहालेँ अनि यति इन्ट्रेस्टिङ लाग्थ्यो मलाई।
Cells formed by mitosis of algal cells called visceral peritoneal organ is found in
या सिजन 9 बेस्ट, तर अहिलेको पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ। फर्स्टमा हेर्दाखेरि चाहिँ किन एक्सलाई किन ल्यायो होला अनि यिनीहरूको प्राइभेट लाइफ हो के भन्नु या, तर अहिले पनि दामी छ। सुरुमा चाहिँ एक्सलाई किन ल्यायो होला, किन प्राइभेट लाइफमा त्यस्तो कोट्याउनु पऱ्यो स्पेस चलाऊ भनेर, तर अहिले चाहिँ एकदमै बब्बाल।
Collagen cells are found in
यो सिजन पनि बब्बाल छ, तर season 9 authenticity जोडिया छ, के भन्थ्यो memories जोडिया छ।
collagen cells are found in 11 fluid organ,
त्यही सिजन 9 जब मैले सुरुमा हेरेँ नि तब मलाई लागेको थियो कि राजनन्दिनी is the villain भनेर, तर जब मैले पछि फेरि हेरेँ नि होइन, पछि अलिक ग्रोन अप भइसकेपछि, माइन्ड म्याच्योर भइसकेपछि, लकडाउनतिर जब मैले फेरि सिजन हेरेँ सुरुबाट, तब मलाई राजनन्दिनी राम्रो लाग्यो। If you got a chance, whom would you date on Splitsvilla? Aakriti. Crazy भयो होला। आकृति मलाई मनपर्छ।
Oesophageal vessel to subdorsal vessel to sub-oesophageal vessel, dorsal vessel to ventral vessel, dorsal vessel to submucosa oesophageal
जसवन्तलाई बोल्न दिन्न यो त्यो भन्न आउँछ, तर होइन यार, जसवन्तलाई बोल्नै मन लाग्दैन त्यही भएर। तर मलाई आकृति मनपर्छ, कोही चटकी लाग्ला तर मलाई जस्तो लाग्छ कि उसको पर्सनालिटी भन्ने जस्तो लाग्छ। आकृति पछि चाहिँ I like Ishita, I like Khanak also, तर खनक र Adit चाहिँ मलाई दुईजना एक आपसमा एकदम क्युट लाग्छ।
Middle part of seta nodules access to cell vessel.
सो या लिभिङ खनक।
त्योभन्दा अगाडि
सुबी, सुबी, ओ सुबी, सुबी चाहिँ मलाई मनपर्छ, तर Subi please take your stand होइन।
The posterior region of the dorsal blood vessel receives the blood from submucosal vessel through
केही कुरामा तिमीलाई लाग्छ कि तिमी गलत छौ, तिमीलाई पुस गरिरहेछ भनेपछि चाहिँ speak up, आफ्नो राइटको लागि चाहिँ speak up.
Posterior region of abdomen dorsal blood vessel submucosal vessel blood पाउँछ त्यसको मिडल पार्टमा।
यो त सो थियो, अडियन्सले थाहा पाए सही गलत के हो भनेर।
Dorsal oesophageal coming supraoesophageal vessel.
कुनै यदि this is not only for Subi, for everyone, for myself also, किनभने म पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ह्या नबोलाउनु, छोडिदिनु, टाइपको हुन्छ।
Coming sewers. Coming sewers.
तर नाइ, आफ्नो लागि stand लग्नुपर्छ।
Profile of artery are found in
यदि केही गलत भइरहेछ तिमीसँग भनेपछि स्पिक अप होइन, त्यो टोलरेट गरेर बस्नुपर्ने कुनै जरुरत छैन।
abdominal muscle, circular muscle, cuticle, pores.
What you feel about Kashish? मैले भनिदिएँ, कशिश मलाई पहिला मन पर्थ्यो, स्ट्यान्ड लाग्थ्यो उसले, राम्रो लाग्थ्यो,
Circular muscle,
भित्र आउनु होला हो
बट now I'm just
cuticle
अलि बढी नै भयो कशिशको होइन। अलि त्यो के भन्छन्, पिठ पछि बोल्दैन, मुखको अगाडि बोल्छु, म एकदम अपफ्रन्ट छु है, जो दिल पे वो
सर्कुलर त भित्र हुँदैन, कहाँ हुन्छ? बाहिरै त हुन्छ, क्युटिकलबाट बाहिर आउने।
The fan-like cells found in the coelom inside the body
जुबान पे टाइपको मान्छे र एकदम रुड मान्छेमा हल्का डिफ्रेन्स मात्रै हुन्छ है।
अप्सन लेख्नु सर्कुलर
सो त्यो रुडनेसतिर चाहिँ त्यो परिवर्तन हुँदैछ कशिशको पर्सनालिटी चाहिँ, जो कि मलाई त्यस्तो I'm not a fan.
The fan-like cell found in coelomate receptor.
A few words for yesterday's behavior of Harsh and Rushali towards Shubi.
Nephridiopores present all over the body.
या म एकदम मैले नोटिस गरेको थिएँ त्यो कुरा, एन्ड thank you, हजुरले पनि नोटिस गर्नुभएको थियो। म नाम लेख्नु बिर्सिएछु कि, सो कसले भन्यो मलाई थाहा नै छैन, बट यहाँ देखिन्छ।
इन्टेक
जुन बिग्रेको।
सुबीले होइन लास्टमा पनि I really didn't want to do this but I have to do. त्यति बेला पनि हर्षले no you really want to do that, जरुरतै छैन के त्यस्तो त्यो तिनीहरू act गरिरहेछन् कि सुबीको गल्ती हो भनेर, even though they know the truth है।
Calciferous glands are found in
यदि मलाई थाहा छ कि म गलत छु है, तर पनि for some reason for some circumstances मलाई लाग्यो कि होइन नाइ उसलाई गलत देखाऊँ भनेर होइन, त्यो पनि एउटा पोइन्टसम्म मात्र हुन्छ।
lateroesophageal and supraoesophageal pores in earthworm are joined by
त्यसपछि त humanity hits you होइन, आफूलाई पनि लाग्छ कि ऊ त्यो माथि गलत भइरहेछ जस्तो त आफूलाई पनि लाग्छ होला नि होइन।
lateroesophageal and supraoesophageal pore vessel in earthworm are joined by
त्यहीमा सोचिरहेको थिएँ कि होइन यत्रो भइसक्दाखेरि पनि भाइ आनन्दले के भन्छ फ्रेन्डसिपको हात किन बढाइरहेको छैनन् जस्तो लागेको थियो, किनभने they were in the wrong place नि होइन त।
lateral heart, anterior loop, lateroesophageal heart, gastrointestinal.
Subi was right, they were wrong.
question भन्नु त
सुबीले स्पिच दियो
डोर्सल होइन
बिग्रेको option छैन।
कि इभन
Lateral heart, anterior loop, lateroesophageal heart.
though like एउटा केटाको लागि हाम्रो दुइटामा Fight भयो, बट I still के लाइक the friendship हो कि यस्तै के भन्यो। अनि त्यसपछि चाहिँ
अब ल्याट्रो ओइसोफेगलले भेन्ट्रल ओइसोफेगल बिग्रेको
रुसाली सेड कि I meet you outside and will sort it out भनेर।
अनि अप्सन भनेर त
त्यो चाहिँ मलाई रुसालीको बारेमा मन पऱ्यो होइन।
अनि त्यही त, अनि त्यो पनि बिग्रेको।
इभन त त्यस्तो कुरा भयो, कसको गल्ती थियो कसको गल्ती थिएन नभए पनि त्यही आफूलाई लाग्न सक्छ कि म राइट छु, इभन दो म रङ छु, आफूलाई के लाग्छ भन्दा म राइट छु जस्तो लाग्छ कि हर सिचुएसनमा त्यही हो।
ल्याट्रो ओइसोफेगल दुई हुन्छ, 10 11 बग्छ। सो ल्याट्रो ओइसोफेगल र सुप्राओइसोफेगल
आफूले आफूलाई रङ कसैले पनि सोच्दैन। इभन दो त्यो सोचिरहेको थियो रुसालीले, त्यही पनि उसले आफ्नो इगो साइड राखेर त्यो भन्यो, जो कि मलाई मन पऱ्यो। One word for Splitsvilla maker, business.
Theca or
It's all a business. I don't care what you say, it's all a business है। स्प्लिट्सभिला मेकरहरू त्यति मलाई दिग्विजयको लागि के बाटोहरू खुलिरहेको छैन भन्ने त्यो मलाई नराम्रो लागेको होला, but as I said earlier, जो मसला दिन्छ, जो टिआरपी दिन्छ त्यो सोमा बस्छ, जो मसला दिन्न, जो टिआरपी दिन्न त्यो सोदेखि कटिन्छ।
found in which Cnidaria? Coelom in arterial tube,
so मेकरको काम होइन कि ओ यसलाई राखौँ, sorry यसलाई उडाम भन्ने सो मेकरको काम होइन, तर यसलाई राखौँ भन्ने चाहिँ सो मेकरको काम हो है।
gonophores, dorsal pores, spiracles, nephridiopores.
I think तिनीहरूको लिस्ट हुन्छ कि यति यतिलाई चाहिँ हामी टपमा लगेर जान्छौँ भन्ने लिस्ट हुन्छ र तिनीहरूलाई तिनीहरू high try गर्छन् कि तिनीहरू टपमा जाउन् है।
Gonophore, dorsal pores, nephridiopores.
लास्टमा त हेर, तिमी दिग्विजय, शिवेद, आकृति अनफेयर भयो जर्नीमा भने पनि लास्टमा टास्कमा जसले जित्यो
त्यही मलाई त्यही लाग्यो,
Dorsal pores.
त्यसले पायो ट्रफी। अनि जसवन्त लाइक दिग्विजयले क्लियरली जितेको थियो त्यो टास्कमा, त्यसै टाई बनाइदिए, स्टप।
मलाई थाहा थिएन के पढेको देख्नु भएको।
Photoreceptors in earthworm occurs in
कसले मलाई कमेन्ट पनि गरेको थियो है, दिग्विजय हग्ड Kashish first, हगको challenge थियो, त्यो hugging गर्ने च्यालेन्ज थियो थिएन, board तानेर ल्याउने च्यालेन्ज थियो जो कि ल्याएको थियो आकृतिले होइन।
skin of peristomium, epidermis of ventral body wall, trichelium, epidermis of dorsal body wall.
त्यही पनि एट the same time नै भएको थियो, त्यही भएर टाइममा चाहिँ मलाई कुनै पनि
फर्स्टमा
Skin of peristomium, epidermis of ventral body wall,
problem थिएन, कुनै पनि प्रब्लम थिएन। तर त्यो बायसनेस चाहिँ थिएन।
पेरिस्टोमियम छैन,
टास्कमा कहिले पनि बायसनेस हुँदैन, टास्कमा जसले पर्फर्म गर्छ त्यो नै जित्छ।
अच्छा पेरिस्टोमियम छ।
Non deserving top 5, I think you meant top 5मा जो जो कन्टेस्टेन्ट छ त्यसमा चाहिँ नन डिजर्भिङ को छ भन्न खोज्नु भयो होला होइन।
कसरी हो भन्नु त?
अभियसली नाइरा एन्ड
क्वेसन के थियो?
अरबाज।
Photoreceptor.
Arbaaz किन भनेपछि त्यो सोमा त 50% त त्यो बिरामी नै छ।
Forward, backward, laterally upward, forward.
Ma'am मुझे जुकाम हो रही है, मैं चला जाता हूँ, भिलाई बस्न आएको थियो त्यो।
अर्को
टास्क पनि त्यस्तो केही पर्फर्म गरेन।
ब्याकवर्ड त भन्नु पऱ्यो, पछाडि त आउँछ भन्नु।
बेबी पनि मलाई त क्रिन्जी लाग्छ, सुरुमा हेर्दाखेरि चाहिँ दामी लाग्थ्यो, त्यसपछि चाहिँ हल्का क्रिन्जी लाग्यो मलाई बेबी।
त्यही त अस्ति पछाडि आउँदै भन्नुभयो त,
नाइरा किनभने चाहिँ नाइराको पनि त्यस्तो कि अब चाहिँ गेम प्लानिङ, अब मैं
पछाडि
Laterally upward.
खेलूंगी गेम, अब मैं दिखाऊंगी, उसको गेम कहिले पनि देखिएन, कहिले देखिएन। अरू सबै मलाई deserving लाग्छ।
Cells of hairs, forward
अरू सबैले literally deserving भन्दा पनि like full Splitsvilla, all splits भिलनमा मलाई लाग्छ यति चारजना जुन छन् नि, Shivet, Anika, even though I hate them, Rushali, Harsh, even though I hate them,
occipital cells of Gusel, cells of cells of His, forward cells, cells of Snow
Aakriti and Jaswant, I love them. Digvijay, Kashish, I like them, I love them. Digvijay, I love Kashish.
cells of His.
उनीहरूले लिटरली स्प्लिट्सभिलामा जति हुन सक्छ नि, जति तिर्न सकिन्छ, जति बोल्न सकिन्छ, जति कराउन सकिन्छ, जति रुन सकिन्छ, त्योभन्दा नि बढी गरेर स्ट्रगल गरेर त्यहाँसम्म पुगेछन् नि। सो पुरै Splitsvilla, among all Splitsvillains यति चाहिँ मलाई एकदम लास्टै डिजर्भिङ लाग्छ कि है।
Chromaffin cells secrete है। To like enzyme saliva.
मलाई हर्ष मन पर्दैन, शिवेत मन पर्दैन, बट I feel कि तिनीहरूले गरेछन्, म्यानिपुलेसनमा हुन्छ कि रुनमा हुन्छ कि झगडामा हुन्छ कि टास्कमा हुन्छ नि, टास्क र शिवेत के ह्यान्ड इन ह्यान्ड जान्नन्, तै पनि I feel कि yeah, they have done what they more than what they can and more than what they should है। त्यही भएर all of them are deserving. मलाई फलो ब्याक देऊ bestie.
Which,
I think okay, I have to check.
okay, which structure is typically present in every body segment?
अब भिडियो बनाएर म बिर्सेँ भने पनि एडिटिङमा त म याद गरिहाल्छु नि।
Genital pores, nephridia, hearts, ganglia.
You will get a follow back, you will get a follow back. सुन्नमा आएको आकृतिले जित्छ अरे, and I don't want that. As I said earlier है, इभन दो कसैलाई आकृति मन पर्दैन, इभन दो मलाई हर्ष मन पर्दैन, इभन दो मलाई शिवेत मन पर्दैन,
In retina, most oxygenated blood flows in
यदि यिनीहरू दुइटा फाइनलमा गयो भए त्यहाँ है, अनि यिनीहरूले जित्यो भनेपछि मलाई कुनै Problem हुन्न।
subneural, dorsal, ventral, oesophageal.
सोमा तिमीहरूले कस्तो गरिरहेछ भन्दाखेरि
सबसे प्योर
को राम्रो छ सोमा, कसले मेहनत गरेछ है, को आफूलाई मनपर्छ
चारवटा भन्नु डोर्सल भेन्ट्रल।
Subneural, dorsal, ventral अनि
भन्दा पनि कसले मेहनत गरेछ है, कसलाई स्ट्रगल भएको छ। त्यो अडियन्स पनि बायसनेस छ छैन छ त होइन। इभन दो के अरे दिग्विजय मनपर्छ भने दिग्विजयले जितोस्, दिग्विजयले जितोस्। टास्कको बेसिसमा हेर्ने हो भनेपछि जसले टास्क पर्फर्म गर्न सक्छ त्यही जित्छ।
तिमीले कुनै क्वेसन लेख्यो?
चुतिया होला
I think सबै नै यति मैले चारजना जो चारवटा कपाल जो मेन्सन गरेँ, शिवेत र
रेडियल बाइलेटरल हुन्छ, अफकोर्स
त्यो सोच्नु पर्छ question.
अनिका do they deserve?
सोच्नु पर्यो नि।
टास्कको हिसाबमा they don't deserve, तर जर्नीको हिसाबमा चाहिँ they do deserve. यति चारजना मध्ये चाहिँ जसले जिते पनि I'm fine है। हर्षले जिते पनि I'm fine, किनभने म हेट गरे पनि या तिनीहरूको जर्नी चाहिँ एकदमै फ्याबुलस भएको छ। आकृतिले जिते पनि जसले जिते पनि जर्नीको हिसाबमा हेर्नु, अनि त्यसपछि त्यो आफूलाई आकृति दिग्विजय मनपर्छ त्यही भएर दिग्विजयले जितोस् भन्नेतिर गयो भने चाहिँ काइन्ड अफ फेरि हजुर नै अनबायस्ड, हजुर नै अनफेयर टाइपको देखिन्छ क्या।
को हुन्छ
So yeah, keep an open mind. मलाई जहाँसम्म मलाई लाग्छ या आकृतिले नै जित्छ जस्तो लाग्छ, किनभने they perform nicely होइन।
bro?
तिमीलाई के लाग्छ पर्फर्मेन्सको हिसाबमा कसले जित्नुपर्छ?
सुमित र हर्षले।
दुईजना पावर होइन। शिवेत हर्षले जिते पनि मलाई प्रब्लम छैन, शिवेतले जिते पनि प्रब्लम छैन।
अफकोर्स छ तिमीलाई प्रब्लम।
Yeah, so I'm not a hater, जसले जिते पनि मलाई प्रब्लम छैन, बट I विस कि आकृति अथवा दिग्विजयमा जसले जिते पनि हुन्छ, बट अरूले जिते पनि मलाई प्रब्लम छैन, किनभने म्याटर गर्दैन, आजकल जित्यो भने म्याटर गर्दैन। I think त्यो जर्नीमा कसले राम्रो गर्यो होइन, कसले कामनेस मेन्टेन गर्यो, कसले राम्रोसित स्मार्ट प्ले गर्यो, कसले रिलेसन बनायो राम्रो, त्यो म्याटर गर्छ। अर्को क्वेसन छ छैन, सक्यो। So yeah, thank you so much. अब के भनौँ भने आउटरो गर्नु पनि आउँदैन मैले, कुनै भिडियोमा पनि आउटरो नै गर्दैन मोस्टली, किनभने म भ्लग हाल्छु नि, त्यसै कारण भ्लग कति बेला एन्ड हुन्छ थाहै हुन्न। अब अहिले पनि 4% चार्ज भइसक्यो मेरो। सो कति बेला थाहा, सरी, कति बेला खतम हुन्छ थाहा हुन्न भ्लग, त्यहाँदेखि म आउटरो पनि पछि एडिटिङमा गर्थेँ। तर या that's it. अनि या मेरो कुनै ओपिनियन छ हजुरलाई, मेरो ओपिनियनको अगेन्स्ट हुनुहुन्छ भनेपछि let me know in the comments, even though I would say कि don't say it. And thank you so much for watching. That's it.
बढी गर्नु Question.
Bye bye. Yeah, and thank you so much for watching this video. I will see you in the next one. Love you. Bye.